हेलो, नमस्ते सबैलाई, हाई। ओके, जोडिँदै हुनुहुन्छ। ओके, भएको छैन भन्नुभयो। र दिन गिन गिन के भिडियोको लागि चाहिँ म एकछिन लाइभमा आएको छु। यो चाहिँ थारू गीत थियो होइन, दिन गिन गिन के सबैले मन पराइदिनु भएको छ अहिलेसम्म होइन। अब राम्रो रेस्पोन्स पाएको छौँ हामीले। तपाईँहरूलाई कस्तो लाग्यो, कसले हेर्नुभयो अनि हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। मैले लिङ्क दिएको छु, डिस्क्रिप्सनमा छ लिङ्क, मैले चाहिँ दिएको छु, क्लिक गर्नु होला तपाईँहरूले। इफ तपाईँले लिङ्क क्लिक गर्नु सक्नु भएन भने चाहिँ युट्युबमा गएर दिन गिन गिन के, दिन गिन गिन मात्रै सर्च गर्दा पनि हुन्छ, नभए S3K YouTube च्यानलमा गएर सर्च गर्दा पनि हुन्छ। कस्तो लाग्यो थारू गीत, हाम्रो थारू भिडियो कस्तो लाग्यो? अनि र मसँग आज एक गीतको अथवा मेरो को एक्टर, मेरो चाहिँ हुन्छ नि अब मलाई एकदम सपोर्ट गर्ने चाहिँ एक्टर हुनुहुन्छ मिस्टर कृष्ण जोशी।
हेलो, नमस्ते।
अनि भिडियो एकदमै रमाइलो भएको छ।
हजुर,
कमेन्ट पनि पढेको मैले, एकदमै हुन्छ नि गरिमाको, मेरो अनि तिम्रो तिनवटाको जोडीको चाहिँ एकदमै पर्फर्मेन्स राम्रो छ भन्ने कुरा आएको थियो यसको लागि।
ए thank you सबैलाई।
र हामीसँग हुनुहुन्छ मेरो personal hair stylist plus Juri unisex पार्लरका proprietor mister Juri Thakur.
नमस्ते सबैजनालाई, हेलो।
हामी पोखरामा छौँ अहिले। कहाँ छौँ हामी?
पोखराको लेक साइडमा छौँ। यतिखेर सुटिङकै क्रम जारी छ, हजुरको भइरहेछ सुटिङ। अहिले चाहिँ हामीले ब्रेक लिएर लाइभ आएका छौँ।
र हाई, जस्ट हेर्दैछु तपाईँको दिन गिन गिन के, it's awesome, much love from Sikkim रे। Thank you, thank you so much. धेरै धेरै धन्यवाद सम्पूर्णलाई। र कति मेसेज पाएको छु मैले, जस्तो थारू समुदायबाट पनि, चौधरी समुदायबाट पनि धेरै मेसेज पाएको छु मैले। हाम्रो गीतलाई, हाम्रो संस्कृतिलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, बचाइदिनु भएको छ। तपाईँहरूले गर्दा चाहिँ हाम्रो झन् प्राउड गर्ने मोमेन्ट भयो भन्नुभएको छ। यसको लागि पनि thank you. र मैले पनि काम गर्नु पाएँ थारू गीतमा, यसको लागि यो वातावरण, यो चाहिँ हुन्छ नि काम मलाई दिलाउनु भएकोमा हाम्रो नरेश जोगी, हाम्रो सिङ्गर हुनुहुन्छ, नरेश जोगीजीलाई thank you. उहाँले चाहिँ मलाई अफर गर्नुभयो, बल्छी तपाईँ थारू गीतमा गर्नुपर्छ, थारू गीतमा चाहिँ नेसनल कलाकार पनि आउनुपर्छ भनेर चाहिँ उहाँले मलाई अफर गर्नुभयो, अप्रोच गर्नुभयो मलाई। अनि एक वर्ष पहिला हामीले पहाडी बठिनियाको गीत गरेका थियौँ, त्यसको सक्सेस भएपछि चाहिँ फेरि हामीले यो वर्ष दुईवटा गीत गऱ्यौँ। यो माघीलाई चाहिँ लक्षित गरिकन दिन गिन गिन के र मेरी थरुनी। मेरी थरुनी चाहिँ गीत अब फेरि 15-20 दिनपछि आउँदैछ, त्यो पनि हेर्नुहोला, सायद यो महिनाको अन्तिमतिर आउँछ होला। अनि कसले हेर्नुभयो? मेरो भोइस पनि अलिकति बिग्रिरहेको छ अहिले यो चिसोले गर्दा। अस्ति धुलीखेल सुटिङमा थियो अनि हावाले हान्यो कि पछाडिबाट। र कृष्ण, अनि कस्तो भयो काम गराइ, कस्तो भयो, अनि भिडियो ओभरअल आउटपुट कस्तो आयो, के छ?
एकदमै राम्रो रिस्पोन्स छ। एट फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो टिममा हामी एकदम फ्यामिली भन्दा पनि दाइ भाइ जस्तो, हामी एउटै फ्यामिली जस्तो भएर काम गरेका थियौँ। नरेश मेरो साथी, नरेशलाई पनि thank you. गरिमाजी हुनुहुन्थ्यो, जरुन दादा हाम्रो ठुल दादा भनेर चिन्छौँ, जरुन दा लगायत सबैलाई जसले हेल्प गर्नुभएको थियो उहाँहरूलाई, दमन सर हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो त्यहाँनिर, उहाँलाई पनि मिस गरेँ। र यो गीत गर्दा मलाई नि दादा त्यो एकदम रमाइलो मोमेन्ट्स के, त्यो भैँसी जहाँ हामी त्यो लरियामा चढेको थियौँ, त्यो लरियाको दुईवटा भैँसीहरू हुन्छ नि राँगा, त्यो राँगाको नाम चाहिँ इकर्ना र चैपर्ना, त्यस्तै के थियो,
इकर्ना र होइन यस्तै इपर्ना, अनि यस्तो के थियो, इपर्ना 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 एकजनाको
चैपर्ना र के सेम सेम नाम थियो। हजुरले त्यो स्टोरीमा पनि राख्छ थियो,
मैले स्टोरीमा हालेको थिएँ। अनि त्यसमा चाहिँ त्यो एकजना गोरुको नाम, एकजना भैँसी गोरु,
एउटा भैँसी
भैँसीको नाम चाहिँ, एउटा राँगो नाम चाहिँ इपर्ना, अर्कोको नाम चाहिँ चैपर्ना के थियो।
चैपर्ना समथिङ के थियो। अनि त्यो बुढोले चाहिँ ठाउँको ठाउँ घुमाइदिने पुरा कार स्टन्ट हाने जस्तो थियो। हामीले त्यो एकदम रमाइलो लागिरहेको थियो।
त्यसपछि गाडीको, ओपन गाडीको
त्यसपछि ओपन गाडीमा पनि बहुत रमाइलो भएको थियो। अनि हामी चिसापानी पनि गयौँ है दादा घुम्न, कर्णालीसम्म पुग्यौँ, बर्दिया, खाकुरद्वारा लगायत त्यही गीतको क्रममा।
जोस धेरै राम्रो छ म्युजिक, यति राम्रो कि यस्तो मिठो पनि मैले त 100 चोटि सुनिसकेँ, त्यति भन्दा म्युजिक मजाको थियो।
यसपालि जुरी चाहिँ हामीसँग जान पाएन, बर्दिया, बाँके बर्दिया, उसको पर्सनल कामले गर्दा, नभए भिडियोमा पनि ऊ आउँथ्यो होला होइन, तिमी खेल्थ्यौ होला भिडियोमा पनि।
हजुर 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 हजुर, एकदम राम्रो छ भिडियो त, मजाको छ क्या।
कस्तो लाग्यो जुरी भिडियो चाहिँ?
जस मैले त कतिचोटि सुनेँ कतिचोटि।
हो, मेन बेस्ट पार्ट के हो तिम्रो लागि?
हजुर हजुर हजुर।
राम्रो पार्ट के थियो त्यो भिडियोमा चाहिँ? राम्रो चिज के छ सबभन्दा मनपर्ने तिमीलाई?
के अरे त्यो जस्तो अब बाई बाई गर्नुहुन्छ नि दुईजना साथी साथी जस्तो, अनि त्यो धेरै राम्रो लाग्यो क्या त्यो। दालाई पनि साथी बनाइदिनु भएको थियो, त्यही भएर
अनि अब दादा होइसिन्छ नि त हजुर त मेरो, अनि मेरो रियलमा पनि उहाँ दा। अनि त्यस पछाडि मैले चाहिँ त्यतिखेर ल साथी भनेको थिएँ, अनि अरू बेला चाहिँ दादा भनेर अहिले चाहिँ साथी।
होइन होइन, त्यो भिडियोको अरू डे 1, डे 2, डे 3, डे 4सम्म पनि दादा गाडी बिग्रिरहेछ हामी हिँड्दै जाऊँ भन्ने प्लान थियो होइन, कुरा थियो, उसले डायलग बोल्थ्यो उसले। तर त्यो ठाउँमा चाहिँ ल दोस्त भाइ रे मलाई।
दादालाई।
मैले दादालाई सरी भनेको थिएँ त्यहाँ पनि।
ओके,
अनि त्यो अर्को डायलग थियो नि मलाई रमाइलो लागेको, जहाँ त्यो मेरो सुरुमा भेस्ट त्यो माथिको कपडा नै उतारेर दादा दादा हमार छुट्टी 5 दिन पाछे मिल्ना हो गिल भनेर
ए हाम्रो डायलग छ। झटिके
भन्ने त्यो चाहिँ बहुत रमाइलो लाग्थ्यो त्यो।
ए। र हाम्रो थारू डायलग पनि कस्तो लाग्यो भन्नु होला, हामीले बोलेको डायलग होइन, उसले चाहिँ दादा दादा भनेको र मैले गरिमालाई कल गरेको, गरिमा मोर छुट्टी मिल गेल के थियो अरे, मै 5 दिन पछि घरै आइटु
मै 5 दिन पाछे घरै आइटु, घरै आइटु।
जटिके।
धेरै
ए मेरो साथी मलाई चिन्छौ कि नै रे नवराज पौडेलले।
नवराज पौडेल हजुरको साथी,
तिम्रो साथी कि जुरीको साथी होला?
हुन्छ होला होला, चिन्छु चिन्छु हजुर चिन्छु।
हामी तीन मध्ये जसको साथी भए पनि, हाम्रो साथी जसको साथी भए पनि हजुरलाई पनि मिस गरिरहेका छौँ हामी।
चिन्छ रे जुरीले। ल भिडियो त एकदमै राम्रो बनेको, धेरै मनपर्छ हजुरको रे पूनम विश्वकर्मा, thank you. पल्दा हजुरको गीत मलाई हजुरको फर्स्ट गीत आएदेखि नै हेरिरहेको छु, हजुरको बेस्ट हो रे, thank you Rishabh Puri, thank you. अनि तिल
गरिमा शर्माजीले पनि, गरिमा शर्मा
खै गरिमा शर्मा अघि मलाई त साह्रै राम्रो लाग्यो, यस्तै गीत आइराख्नु पर्यो गरिमासँगै रे। र यसमा एउटा कुरा म एड गर्छु, गरिमा शर्माले यति धेरै राम्रो काम गरिदिनु भएको छ यसमा, यसको लागि thank you गरिमा। किनभने यो गाह्रो काम हो, किनभने आफ्नो हाम्रो नेपाली गीतमा त हामीले काम गरिरहेको हो, तर अब आफूलाई नआउने ल्याङ्ग्वेजमा पनि तपाईँले राम्रो गरिदिनु भयो होइन। हुन्छ नि, मलाई पनि डर लागेको थियो क्या, जस्तो मैले भन्थेँ नि तिमीलाई ला लिपसिङ कसरी गर्ने होला, मलाई केही पनि बुझ्दैन मैले, तर सबको सपोर्टमा जस्तो गरिमालाई पनि त्यो फिल भएको थियो क्या कसरी मैले लिपसिङ गर्ने होला।
हो
तर एकदमै राम्रो अहिले फाइनल आउटपुट हेर्दा चाहिँ गरिमाले यस्तो र मिठो राम्रो लिपसिङ गरेको छ होइन, एक्ट पनि त्यस्तै राम्रो छ, सम्पूर्णले एप्रिसिएट गरिदिनु भएको छ गरिमाको कामलाई, यसको लागि पनि बधाई छ गरिमा र thank you पनि।
यस्तो गरेको
कस्तो कस्तो ए गरिमाले यस्तो गरेको चाहिँ मनपर्छ नि जुरीलाई।
यसरी गर्नुहुन्छ नि हजुरलाई,
खै देखाउनु गरिमा
खै देखाउनु
हजुरलाई यसरी गर्नुहुन्छ नि त, यसरी यसरी
ए यस्तो सिनमा
ए सिनमा यो
सिनमा के हजुर दा दामी छ।
ए मेरो चाहिँ घाँटी अलिक ठिक हुन थाल्यो अब चाहिँ, चिसोले एकदमै घाँटी बोल्न नसक्ने भएको थियो। हामी 700 जना हुँदैछौँ हामी, 700 जना। ओके। र तामाङ भिजन, हेलो दा, म मलेसियाबाट, म हजुरको सबै सङ हेर्ने गर्छु दादा, थारू सङ पनि हेरिसकेँ, राम्रो लाग्यो होला दा। Thank you so much, thank you, thank you,
Dilip Pradhan सरले कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you,
thank you. Soni Waiba Tamang, hi दादा नमस्ते, तपाईँको सबै गीत हेरियो मैले, सबै राम्रो लाग्यो, keep it up, big fan Palda, watching from Egypt रे। वाउ, इजिप्टदेखि हुनुहुन्छ। हामीलाई इजिप्टदेखि वान एन्ड ओन्ली उहाँले मात्रै हामीलाई हेर्नुहुन्छ, नेपालीहरू धेरै छ होला तर तपाईँले चाहिँ कमेन्ट गरिराख्नुहुन्छ, thank you यसको लागि।
thank you, thank you.
सागर परियारले पल्दा सङ राम्रो छ, सङ अनि गुड दादा रे, thank you, thank you. Susmita रसाइलीले भन्नुहुन्छ मैले नि हेरेको छु, धेरै राम्रो छ, पल्सा सर हजुरको प्रत्येक भिडियो हेरिरहेको छु रे, thank you. जसले हेर्नु भएको छैन प्लिज दिन गिन गिन भनेर चाहिँ सर्च गर्नुहोस् युट्युबमा, नभए यही लाइभको माथि डिस्क्रिप्सनमा चाहिँ हामीले लिङ्क दिएको छ, हामीले लिङ्कमा क्लिक गर्नुहोस्, कस्तो लाग्यो भन्नुहोला। अलिकति डिफ्रेन्ट सङ छ, थारू सङ हो, चौधरी सङ हो, हामीले चाहिँ सपोर्ट गर्नुपर्छ सबै सम्पूर्ण ल्याङ्ग्वेज, नेपालको सम्पूर्ण ल्याङ्ग्वेजलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। सो थारू गीत पनि यति राम्रो गीत बनेको छ, नरेश जोगीले यति राम्रो सङ्गीत भर्नु भएको छ, यति राम्रो लिरिक्स लेख्नु भएको छ र यति राम्रो गीत गाइदिनु भएको छ। सँगसँगै अनु चौधरीले पनि यति मिठो गायिका, यति मिठो गीत गाइदिनु भएको छ, यसको लागि सम्पूर्ण टिमलाई बधाई छ।
गायिका
र यो टिमको कुरा गर्नुपर्दा हाम्रो क्यामेरामा हुनुहुन्थ्यो अर्जुन तिवारी एन्ड टिम, अर्जुन तिवारी दाईलाई पनि हामीले यहीँदेखि धेरै मिस गरेका छौँ र thank you दाई, यति राम्रो खिचिदिनु भएको छ।
धेरै
त्यसपछि विक्रम चौहान सरले चाहिँ डिरेक्सन कोरियोग्राफी गर्नुभएको थियो, त्यति राम्रो डिरेक्सनको लागि पनि thank you. त्यसपछि मिलन विश्वकर्मा हुनुहुन्छ एडिटर, मिलन एकदमै thank you, रात दिन नभनिकन राति राति बसीको बसी एडिट गर्नुभयो, भिएफएक्स गर्नुभयो, त्यो फोटोलाई यस्तो गरेर यस्तो गरिदिनु भयो स्टिल, यसको लागि thank you.
के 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 गर्नुभयो?
त्यसपछि अनि सम्पूर्ण लाइटम्यान लाइटको टिमलाई thank you. अनि हाम्रो कोवलपुरका हाम्रो दमन नेपालीजीलाई thank you सपोर्टको लागि।
नेउपाने,
हाम्रो लोकल लेभलमा चाहिँ हामीलाई दमन सर अनि हाम्रो ओली सर हुनुहुन्छ, त्यहाँ ओली सरले पनि धेरै सपोर्ट गर्नुभयो, यसको लागि thank you दमनजी।
कालु,
फेरि आएर भेट्नुपर्छ हामी। ओके, तिमी पढ त अब।
यहाँ चिनेको मान्छे रहेछ हाम्रो, अनि नाइस भन्नुभएको छ क्या। अनि यहाँ माथि तल गइसक्यो त, तल ऊ त्यो बहिनीले चिनेको, अनि त्यही भएर नाइस।
खै कुन हो, कुन हो? दर्शन पोखरेल।
हजुर, त्यही बानेश्वर
ए ल
नाइस।
बस्ने हो
ए
ल, nice nice.
क्या।
Hello good afternoon sir, Laxman Bhatt. अनि इमान चौधरीले super song, I like this song very much, music video awesome sir, thank you so much. सँगै बसी खाएको अनि सँगै खेलेको रामपुरीलाई भुलेको अरे नवराज पौडेल। ए मलाई भन्नुभएको रहेछ नि त। ल चिने नवराज, के छ हालखबर?
हजुरको बड्डा
बड्डा के छ बड्डा? लभ फ्रम भुटान रे हिरण प्रधान, भुटानदेखि हुनुहुन्छ।
भुटानदेखि।
Thank you.
Ramesh परियार हुनुहुन्छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you. त्यसै गरी सविता दाहाल हुनुहुन्छ, सविता दाहालजीले अलवेज फेभरेट एक्टर के के लेख्नु भएको छ यहाँनिर।
फ्युचरमा भेट्न पाऊ दाजु रे रितेश घिमिरेले, thank you. हुन्छ।
स्योर
विमलले पल्सा दाईको बिग फ्यान है, अन्त हजुरको सबै भिडियो is best and दाई अन्त भन्ने बानी छ उहाँको।
अन्त भन्नुहुन्छ, बोल्दा ठिक हुन्छ।
And this one is also best, दाईले भेट्न ड्रिम छ है, thank you Bimal.
दादा यो म्युजिक पनि कस्तो राम्रो छ, माया हो कि यो पागल।
यो भन त के ए खै कहाँ छ?
यहाँ अलि अगाडि गरिदिनु कि गीतमा त्यो अलिकति
ए गीतमा
म्युजिक माया हो कि पागलपन,
त्यो कि माया हो कि माया हो कि पागल।
तर्पी मछली से तड़पे मोरे मन, तू ही बताओ पगली, ए माया हो कि पागलपन, तू ही बताओ पगली, ए माया हो कि पागलपन। उसले यस्तो
एमा यस्तो टक्क टक्क गर्ने थियो।
दिन गिन गिन। Surendra Bam Thakuri, congratulations, thank you. Lots of love from Darjeeling भन्नुभएको छ। Lamin Dolma Tamang, thank you. Christina Adhikari, your smile is wonderful, thank you, thank you, thank you so much. Love you from me रे Rusa Karki, thank you Rusa. अनि गीत चाहिँ कस्तो लाग्यो भन्नुहोस् है। आगो आगो बवाल गीत रे शिशिर गेवाली, दिन गिन गिन सर्च गरिहाल्नुहोस्, नभए मेरो यो डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोस्। अरू के भन्नुहोस् अरू?
सोडारी कुबेरले फेरि पनि म्यासेज गर्नुभयो।
अब नेक्स्ट कुन भाषाको गर्ने विचारमा हुनुहुन्छ दाइ? होइन कुन गर्ने भन्दा नि कुन अब राम्रो राम्रो गीत गर्नु पर्यो होइन। फेरि अब हामीले सबै गीत गर्ने भन्ने बित्तिकै जे पनि गीत गर्नु भएन। अब कुनै पनि भाषाको आयो भने त्यसको मेलोडी कस्तो छ, लिरिक्स के छ, राम्रोसँग बुझेर राम्रोसँग थाहा पाएर हामीले चाहिँ गर्ने कोसिस गर्नेछु मैले। असाध्यै राम्रो सफल दाइ, I am your big fan from Dang, Samyog, thank you Samyog, thank you. गीतको बारे के भन्नु छ?
गीतको बारेमा गाडी चलाउँदा मलाई त्यो ओपन गाडी थियो, एकदम रमाइलो पनि भएको थियो।
तिमीले गाडी चलाउँदा कस्तो फिल भयो?
एज अ अब हजुरसँग नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार मेरो दादा, म दादा भन्छु, हजुरसँग स्क्रिन सेयर गर्न पाएँ पहिलोचोटि, एकदम प्राउड फिल भएको थियो। डर पनि लाग्थ्यो कता कता बिगार्छु कि भनेर, गाडी बन्द पनि भयो दुईचोटि होइन डरले। अनि एज अ thank you हजुरलाई एकदम big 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 thank you, एकदम आभारी छु। आगामी दिनमा पनि अझै सहकार्यका हातहरू अगाडि बढुन्। गल्ती त धेरै छन् तर पनि हजुरले यसरी गर्ने कृष्ण उसरी गर्ने भनेर एकदम सपोर्ट गरेर मलाई चाहिँ सिकाएर लानुभयो, त्यो नै ठुलो कुरा हो। र दर्शकले पनि धेरै माया गरिदिनु भयो यो गीतलाई, उहाँहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु।
हस्, thank you. र जुरीको पार्लर पनि छ काठमाडौँमा, बानेश्वरमा।
जुरीको पार्लरलाई पनि माया गरिदिनु होला। जुरी पार्लर जुरी युनिसेक्स पार्लर छ होइन,
Thank you दा।
जुरी युनिसेक्स पार्लर।
हजुर दादा,
त्यहाँ चाहिँ विभिन्न किसिमको कपाल काटिन्छ, केटाकेटीको सबैको कपाल, बुढाबुढीदेखि लिएर बच्चा बच्चीसम्मको। अनि मलाई राम्रो बनाइदिनुमा पनि उसको हात छ धेरै, चिटिक्क पारिदिन्छ। अनि राम्रो छ, राम्रो त्यहाँको सर्भिस राम्रो छ, त्यहाँको हुन्छ नि अब सबै सर्भिस राम्रो छ। मेन त अब सर्भिस राम्रो हुनु पऱ्यो होइन। अनि आउनु होला, अब हुन्छ नि उसको चाहिँ शान्तिनगर बानेश्वरको खरीबोर्ड एरियामा छ भनिदियो त।
नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट संसद भवनको पछाडिपट्टि पर्छ,
त्यहाँ आएर जुरी पार्लर कहाँ छ सोध्दै आउँदा पनि हुन्छ।
युनिसेक्स पार्लर। हजुर दा,
त्यहाँ आएर चाहिँ एउटा मौकाको फाइदा उठाइहाल्नुहोस्।
thank you सबजनालाई।
र कृष्णको चाहिँ अर्को एउटा परिचय छ, उहाँको आफ्नै परिचय पनि छ। उहाँ चाहिँ मेरी बादशाही, चर्चित टेली श्रृङ्खला मेरी बादशाहीका बनकाइलो हुनुहुन्छ उहाँ चाहिँ। र मैले पनि जस्तो मैले मलाई thank you भने जस्तै मैले पनि उहाँलाई thank you भन्नुपर्छ, किनभने यति एउटा एक्टरलाई सपोर्ट गर्ने को एक्टर एकदमै कम हुन्छ क्या, अनि सपोर्टिङ एक्टर एकदमै कम पाउँछौँ, तर यति राम्रो सपोर्टिङ एक्टर पाएँ मैले होइन, हुन्छ नि यति राम्रो, आफैमा ऊ राम्रो एक्टर हो, आफैमा राम्रो बनकाइलो हो, राम्रो एक्टर हो, अनि धेरै सामाजिक फिल्महरूले गरेको छ होइन। तर म पनि लकी हो नि, उहाँ जस्तो राम्रो को एक्टरसँग, सपोर्टिभ एक्टरसँग चाहिँ मैले सपोर्ट हुन्छ नि पाउँदा चाहिँ मलाई खुसी लाग्छ नि। सो मैले त्यही भन्छु होला, मलाई मात्रै thank you होइन, तिमीलाई पनि thank you भन्नु सधैँ भन्छु मैले चाहिँ।
Thank you दा।
त्यही हो, अब राम्रो काम गरौँ अझै होइन, अझै दामी दामी काम गर्दै जाउँ हामी। र हाम्रो अर्को गीत पनि आउँदैछ पर्सि बिहिबार कि शुक्रबार,
बिहिबार पल्लो शुक्रबार
शुक्रबार आउँदैछ। हामी दुई भाइको सँगै एउटै फिल्ममा छौँ, अर्को पनि पल्लो पाखा भन्ने गीत आउँदैछ गजब टिभी मार्फत, त्यो गीतलाई पनि माया गरिदिनु होला। अनि त्यही नै हो,
बवाल छ त्यो गीत पनि। पोखराका विभिन्न ठाउँमा चाहिँ सुट गरिएको थियो। गजब
गजब टिभीबाट आउँदैछ।
टिभीबाट आउँछ। सरोज दादा हुनुहुन्छ हाम्रो प्रड्युसर। पोखराका विभिन्न हिमाल फेवामाथि डुङ्गा चढेर विभिन्न ठाउँमा सुट गरेका थियौँ। त्यसको पनि एउटा रमाइलो मोमेन्ट छ। त्यो गीत आएपछि हेर्नुहोस्, अनि हामी फेरि लाइभ आउँछौँ अनि भन्छु।
हामी लाइभमा आउनेछौँ। जुरी पढ त यो
दाइ के हो, मैले त 10 वर्ष
तै मैले त 10 पटक हेरिसकेँ।
उसले पढ्छ, पढ पढ तिमी पढ,
हजुर दाइ, मैले 10 पल्ट हेरेर पढिसकेँ, धेरै होइन हेरिसक्यो भनेर धेरै राम्रो छ।
पढिसक्यो। अनि अनि अनि
यताबाट देख्दैन भिडियो हेरेको दिन निकै दिनै
हो
आँखा कमजोर कहाँ
यताबाट देख्दैन
होइन, ऊ चस्मा
देख्दैछ दाइ?
टाढा टाढा छ नि त त्यो दा।
होइन
मैले त 10 पटक हेरिसकेँ, धेरै धेरै राम्रो छ भिडियो, होल टिमलाई बधाई छ, सौम्यक भण्डारीले भन्नुभएको।
Thank you. अनि यताबाट टाढा पर्छ नि त।
यहीँ हेरेको होइन। ल तिमीलाई नजिकबाट पढाउँछु अब है।
ल है, अर्को कमेन्ट चाहिँ ल। अनि ए भुपु मायाको म्यासेज,
भुपु माया कहाँ हुन्छ? ए भुपु माया, हेलो नमस्ते सबै टिमलाई रे।
ए भुपु मायाको म्यासेज
नमस्ते सबै, नमस्ते।
जुरीलाई एउटा अर्को पढाउँ न दादा।
ल यो चाहिँ ल हाम्रो सिजन सुवेदीले लेखेको आउनु त, पढ्नु
ल यो पढ्नु त जुरी,
हजुर
पढ्नु त।
के हो।
हेट गीत त नाचु नाचु जस्तो रहेको छ, बवाल छ दाइले। Thank you, thank you.
वाह, मिलायो मिलायो, पहिलोचोटि कमेन्ट सही पढ्यो जुरीले।
अनि टाढा छ नि त, कसरी पढ्नु त?
मलाई एउटा
भास्कर बम ठकुरी हुनुहुन्छ धनगढीदेखि। Hello Goma Pradhan, Ashika Bhattarai, I am waiting for you another song, lots of love ल दादा, thank you. अनि दाजुको हेल्थ कस्तो छ भन्नुभएको छ, राम्रो छ, ठिक छ, अहिले बेटर भयो, राम्रो भयो। चिसो लागेर घाँटी मात्र बसेको, अरू के भएको थिएन। Thank you त्यसको लागि। Have been watching all your movies and videos, big fan love from Bhutan. Thank you Druksel Wangdi, thank you so much. Hello da, you are handsome in Nepali film industry, मनको पनि धेरै धनी मान्छे हो तपाईँ, दुखीहरूलाई सहयोग गर्नुहुन्छ। I'm a big fan now
India।
from India रे। Thank you Umesh Lawar, thank you so much.
अनि दा यो गीत गर्दा हामीले ढिक्री चिल्ली खाएका थियौँ।
ठिकै चिल्ली खाएको थियो हामीले। हजुर हजुर।
ढिक्री चिल्ली खाएका थियौँ हामी। थारू होमस्टेमा बसेका थियौँ गएर, विभिन्न थारूहरूको परिकार खाथ्यौँ हामीले। अनि त्यस पछाडि त्यो माघीमा पाउने एउटा इडली टाइपको के अर्को पनि खाथ्यौँ हामीले। धेरै परिकारहरू खाएका थियौँ।
हेलो पल्जी, म पोखराबाट, हजुरको यो सङ भिडियो एकदम राम्रो छ, म त 20 चोटि हेरिसकेँ, कङ्ग्रेचुलेसन्स अल टिम, हजुर त मेरो फ्याब नै हो रे। Punam, thank you thank you. Naresh दाईको फोन आयो, एकछिन उठाउनुहोस् त, किन हो एकछिन हाम्रो सिङ्गरको फोन आयो। हजुर नरेशजी भन्नुहोस् त, म लाइभमा थिएँ। हजुर हामी ट्रेनिङमा छौँ।
Yes, thank you, thank you, thank you.
Yes yes
10
ल हामी लाइभमा छौँ है, लाइभमा छौँ।
yes दादा दादा
ल ल, हामी लाइभ हेर्नुहोस् है।
दादा, thank you.
ल, thank you so much guys, thank you so much सम्पूर्णलाई। ट्रेनिङमा आयौँ हामी 24 घन्टा नपुग्दै। Thank you so much, thank you so much.
एकचोटि म सलाम गरौँ कि जुरी
गर।
के
भगवान रूपी दर्शकको लागि एकचोटि मेरो यो मन त मेरो नेपाली हो।
ल
यहाँ खुट्टा चाहिँ यस्तो गरेर देखिन्न, यो चाहिँ हल्लिन्छ मात्र। Truck. Thank you thank you.
र एउटा यो रेकर्ड पनि के हो भनेपछि नेपालमा थारू गीत चाहिँ फर्स्ट टाइम हो ट्रेन्डिङमा परेको र 24 घन्टामा यति राम्रो भ्युज भएको पनि थारू एउटा इतिहासमा पनि यो परेको छ। सो यसको लागि पनि बधाई छ सम्पूर्ण टिमलाई र सबभन्दा धन्यवाद तपाईँहरूलाई। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। थारू गीतलाई पनि तपाईँले माया गरिदिनु भयो, यति राम्रो माया गरिदिनु भयो। Thank you so much, thank you so much. ल, अनि हाम्रो टिमले को कोले हेर्दै हुनुहुन्छ? गरिमा हेर्दै हुनुहुन्छ भने गरिमालाई बधाई छ तपाईँलाई। अनि गरिमाको मेसेज आउनु छोडेँ। अनि अर्जुन दाई बधाई छ।
गरिमाजीको मेसेज आयो, ओ गर्नुभएको छ।
आयो, ओहो ओहो रे, के भन्दा यो गरिमाले के पठाए
ओहो यो पढ्नु त, अर्को मेसेज पढ्नु त।
यो?
ओहो भनेछ,
ओहो
ओ
लभ दिएको छ, love love love, good, thank you.
ल, 10 पटक मैले पनि हेरेँ हजुर, नाइस सङ रे चक्र साईले। Thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
जुरीलाई एउटा अर्को मेसेज पढ्न दिनुपर्छ हामीले।
ल ल,
यो जुरीलाई नेपालीमा
होइन नेपालीमा लेखेको पढ्नुहोस् उहाँले। उहाँ नेपालीमा अलिकति एक्सपर्ट हुनुहुन्छ, त्यो नेपाली कसरी लेखिदिनुहोस् अलि लामो, अनि उहाँले पढ्नुहुन्छ।
नमस्ते नमस्ते नमस्ते, सबैले गर्नुभएको छ, नमस्ते।
हामी गरिमा शर्मा, हामी सबैलाई बधाई छ अनि रे। Thank you, thank you. Okay, ल जुरीलाई पनि के भन्नु छ भने भन्नुहोस्, लेख्नुहोस्। ल नेपालीमा आएर विकास सुवेदीजीले, ल विकास सुवेदी होइन, अर्को विकास सुवेदी हुनुहुन्छ।
विकास सुवेदीजीले के पढ्नु?
ल पढ्नु त, अब जुरी आउनु त,
ए
हजुर दादा,
पढ्नु त।
पढ्नु त।
के अरे
साहे होइन
साह्रै राम्रो लाग्यो तपाईँहरूको के अरे सम्पूर्ण टिमलाई बधाई छ। Thank you so much, thank you.
ल वाह।
यसमा टिममा म पनि छु नि त अहिले त्यही त।
छ त टिममा, तिमी त्यहाँ छ त, त्यहाँ भिडियोमा हेर नि त्यहाँ।
हजुर दा,
हेर आफूले गरे होइन त।
हेरेको मैले। हजुर दा,
अनि
नेपाली व्याकरण पास गर्यो जुरीले, ठुलो कुरा हो।
पास हुँदैछ अझै अप्ठ्यारो अप्ठ्यारो लेखेर पठाउनु त नेपालीमा, आज पास गर्नुपर्छ उहाँलाई। साधना गौतमले कङ्ग्रेचुलेसन्स दा, हजुर पोखरा हुनुहुन्छ है अहिले? पोखरामा छौँ हामी, सुटिङमा छौँ। हाम्रो राजेश पायल राई दाईको गीत को सुटिङ हुँदैछ। हामी 3 दिन जति सुटिङ गर्छौँ होला। आज डे 1 हो, भोलि डे 2 गर्छौँ, पर्सि डे 3 गर्छौँ। एउटा गीत हो, एउटा गीतको लागि हामी मिहिनेत गरिरहेछौँ। आजकल अब हुन्छ नि राम्रो टिम, राम्रो ब्यानर, राम्रो गीतहरू, राम्रो भिडियो बनिरहेको छ। एउटा गीतलाई हामी 2-3 दिन लगाएर सुटिङ गरिरहेछौँ। सो यो एकदमै प्राउड मोमेन्ट पनि हो यो म्युजिक भिडियो इन्डस्ट्रीलाई होइन। यो इन्डस्ट्री ग्रो हुँदैछ, हुन्छ नि, यसको हाइट बढिरहेको छ। सो यसको लागि पनि बधाई छ। हरिप्रसाद शर्मा, गरिमा शर्मा हेऱ्यो हामीले नि राम्रो लाग्यो अरे। Thank you, thank you, thank you. गरिमालाई हेऱ्यो अरे, thank you. Ajay south, हजुरलाई अहिलेसम्म Garima and Usha and other ma'am किन फलो ब्याक नगरेको? गर्नुभएको छ त, फलो ब्याक गर्नुभएको छ उहाँहरूले। ओके, ल ट्रेनिङमा आएछ, यसको लागि पनि हामीलाई बधाई छ। लाइभ बस्दा बस्दै ट्रेनिङमा आयो होइन, खुसी लाग्यो।
खुसीको एक खालको खुसीको कुरा हो।
तिमीलाई यो गीत अलिअलि आउँछ है?
आइदिनुहोस्।
हल्का त्योभन्दा पनि बरु आएन भने नआए पनि एउटा थारू भाषामा उहाँलाई सबैलाई thank you भनिदिउ नि त।
सक्कु जाने कुरान यी दिन गिन गिन हेरके ट्रेनिङ में पार देलो। सक्कु जाने हुक्रन मोर मन से राम राम बा, नमस्ते।
हमार मान्छे
हमार मन से सम्पूर्ण टीम के मन से राम राम बा, राम राम भने नमस्ते, राम राम बा।
थाहा छ।
यी चौधरी गीत अपने के दोसर हो ना दादा?
कम्प्लिट चौधरी गीत त यो फर्स्ट हो।
फर्स्ट हो यी पहिले
पहिले पहाडी बठिना आएको थियो, त्यो चाहिँ मिक्स थियो, नेपाली र चौधरीको मिक्स थियो। आदि मेरो पार्ट चाहिँ नेपाली थियो अनि सानो पार्ट चाहिँ चौधरी भाषाको थियो।
पहाडी बस्ने हो।
पहाडी बठिना 2 पनि आउँदैछ। तर यो कम्प्लिटली मैले चाहिँ थारू गीत चौधरी गीत गरेको चाहिँ यो पहिलो हो। यो चाहिँ
यी दादाको फेन पहिल हो, मोर फेन पहिल गीत हो। अट्रा मन पराडेलो कि मन से मन पराडेलो ओहेकलक अपने हुक्रन राम राम।
मलाई धेरै भयो चौधरी भाषा गाउँमा बस्दा अलिअलि सिकेको थिएँ, बोल्दाखेरि केही कमी कमजोरी मिस्टेक भयो। चौधरी भाषालाई ससम्मान गर्दै मैले एकदमै मनैदेखि बोल्या हो, यसलाई अन्यथा नलिदिनु होला।
एकचोटि डायलग बोलिदिनु न तपाईँ।
डायलग, त्यही डायलग हाम्रो एक्ट्रेस। दादा दादा हमार छुट्टी 5 दिन पाछे मिल गिल बा।
चट्टिके
हाँ
गरिमा मोर छुट्टी मिल गेल, मैं 5 दिन पासे घरे आइटु।
वाह,
ढिकचिक ढिकचिक म्युजिक आऊ यहाँ।
thank you दादा, thank you दादा।
ठिक छ, राम्रो राम्रो छ।
ल राम्रो छ त, एकदम खतरा
ल ल ल या
अनि हजुर त्यो गीत गर्दा त्यो गीतको बिचमा एउटा कटेज टाइपको छ टहरा खेतको बिचमा, त्यहाँ चढाउँदाखेरि मैले दादालाई बोकेर त्यहाँ चढाएको।
त्यो बिहान the scene आउँदैछ फेरि,
त्यो बिहाइन्ड the scene आउँछ, मनको मिडियाबाट आउँछ, पल्सा अफिसियल युट्युब च्यानलबाट आउँछ।
पल्सा अफिसलदेखि आउँछ।
सब्सक्राइब गर्नुभएको छैन भने हामी सधैँ सेलिब्रेटीसँग छौँ भन्ने मेरो थेगो पनि छ। यहाँहरूलाई पनि हामीसँगै जोड्नका लागि हामीले सजिलो होस् भनेर पल्सा अफिसियल युट्युब च्यानल खोलेका छौँ र मेरो मनको मिडिया छ, सब्सक्राइब गरिदिनु होला। अनि
उहाँको चाहिँ युट्युब च्यानल छ मनको मिडिया, त्यसलाई सब्सक्राइब गर्नु होला है प्लिज।
दादाको पनि पल्सा अफिसियल युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै यहाँहरूको कमेन्ट्सले हाम्रा गल्ती कमी कमजोरीलाई अझै हामीले सुधार्दै जानेछौँ। यहाँहरूले कमेन्ट बक्समा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। 1 मिनट फुर्सद छ भने त्यसको 30 सेकेन्ड निकालेर पनि 10 सेकेन्डमा यहाँले कमेन्ट गर्न भ्याउनुहुन्छ, त्यो लेखिदिनु होला। अनि मैले उतार्दाखेरि हजुरलाई त्यहाँबाट झार्दाखेरि यस्तो बोकेको थिएँ नि, यस्तो डर लाग्थ्यो।
डायलग। दादा दादा
I am from Sikkim Gangtok रे, Shanti Gadal Lamjal. Thank you Sikkim, thank you Gangtok, thank you north इस्टको सम्पूर्ण स्टेटलाई thank you. इन्डियाको नर्थ इस्टदेखि धेरै धेरै मेसेज आउँछ, भुटानदेखि मेसेज आउँछ, बङ्गलादेशदेखि मेसेज आउँछ। सम्पूर्णलाई सबैलाई धन्यवाद यो मायाको लागि, thank you. यस्तै माया सपोर्ट चाहिँ गरिराख्नुहोस् है। र मुभी चलेपछि एउटा नयाँ कुरा चाहिँ हलमा फिल्म लागेपछि हामी नर्थ इस्ट पनि आउँदैछौँ, हाम्रो मुभी लिएर आउँदैछौँ।
आउँदैछु।
नेपालमा र इन्डियामा सेम टाइममा सम्पूर्ण हलमा चाहिँ लाग्दैछ अबदेखि नेपाली फिल्महरू। सो यसको पनि हाम्रो यो यसको लागि हामी सबैलाई बधाई छ र तपाईँहरूसँग भेट्नेछु छिट्टै नै।
फेस टु फेसको सहकारी चाँडै हुँदैछ मुभी मार्फत।
हजुर,
हामी सिक्किम कहाँ कहाँ जान्छौँ?
हामी दार्जिलिङ जान्छौँ, सिक्किम जान्छौँ, अनि आसाम जान्छौँ होला सायद, अनि उसमा उता सिलगढी जान्छौँ होला हामी। त्यो एरियामा चाहिँ आउँछौँ हामी।
हजुर दार्जिलिङ जाँदा एउटा रमाइलो मोमेन्ट्स हजुरले सेयर गर्नुभएको थियो है, राम्रो थियो भन्नुभएको थियो, एकदम माया गर्नुभयो त्यहाँको पब्लिकले, एकदम माया गर्नुभयो।
दार्जिलिङमा यति धेरै यति धेरै माया गरिदिनु भयो होइन।
उहाँहरूलाई फेरि पनि एकचोटि हृदयदेखि धेरै धेरै धन्यवाद। मनकाइलो दाजुलाई चाहिँ चौधरी भाषा दिएकै हो बबाल भन्नुभएको छ चिरन कतिहारले।
ल कतिहरूले ल थारू भाषामा भन्दैन त फेरि।
अपने हुक्रन फे राम राम पहिले टे thank you त इङ्ग्लिस पऱ्यो।
धन्यवादलाई के भन्छ, धन्यवाद भन्छ होला।
बहुत बहुत धन्यवाद अपने हुक्रन चिरन सर।
हाम्रो गीत आएको छ, युट्युबमा सर्च गरेर हेर्नुहोस् होला।
हमार गीत S3K YouTube channel में आइल बा, वहाँ जाके दिन गिन गिन गीत सर्च करके हेरो हो तो वो गीत मन परीटे अपने हुक्रन लाइक कमेन्ट सेयर जरूर कर हो। अब बताऊ दादा।
राम राम। ल यो पढ्नुहोस् त अब जुरीजी, यो राज पौडेलको
जुरीजी पढ्नुहोस् त्यो।
पल दादा बिग फ्यान के अरे के बुटवलबाट सही र राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो।
सही होइन साह्रै
न त के अरे
त खै नमात्र
यताबाट देख्दै देख्दैन
आएन भने जुरीजीले पढ्न आएन
आएन, किन आएन?
ल फेरि नजिक
भने देख्दैन भन्नुहुन्छ, नजिक आउनुहोस् ल, पढ्नुहोस् ल।
हजुर पल दादा बिग फ्यान ठुलो के अरे बाट के अरे बुटवलबाट होइन, सही के अरे साह्रै राम्रो लाग्यो।
सही होइन
म के अरे
म होइन न
यो बुझिनँ नाच्न के हो यो म त
ए स ग र माता भने जस्तो
साह्रै राम्रो लाग्यो, नबुझे नि नाचम नाचम भो हेर्दा त गीत रे, नबुझे पनि
राम्रो लाग्यो अरे। उहाँ बुटोलबाट हुनुहुन्छ, उहाँलाई
तर यस्तो बुझिन्छ नेपाली भाषासँग मिल्दो जुल्दो छ नि यो माया भन्ने अनि पागलपन भन्ने होइन।
म भनेको मोर भन्दो रहेछ, मोर दिल भनेको मेरो दिल भनेर भन्दो रहेछ, मोर भनेको मोर।
आज एउटा कुरो थाहा भयो, मैले जुरीजीलाई मेसेज गर्दा किन रिप्लाई आउँदैन भने उहाँले मेरो मेसेज पढ्न नबुझेर नआउँदो रहेछ।
अनि नबुझेर तिमी नेपाली लेख्छौ।
जहिले जहिले भोइस मेसेज आउँछ उहाँको।
फ्रम चण्डीगढ इन्डिया रे Inder Kumar. Hello Inder sir, thank you so much.
Chandigarh रमाइलो ठाउँ छ, पन्जाब नजिक।
म गएको छु मनाली जाने बेला त्यो बाटो गएको छु म। मम्मी बहिनीहरू सन्चै हुनुहुन्छ नि? नगराज पौडेल, सन्चै हुनुहुन्छ बड्डा। हजुरको भिडियो कहिले हानुसा पल सार हेर्नु भन्नुभयो र। अनि पेमा डोल्मा गुरुङ, अनि हेलो पल दाई, हेलो हाई। गरिमा शर्मा, भिडियो त राम्रो बनिएको छ तर भाषा बुझ्न सकिनँ त अरे। भाषा बुझ्न ट्राई गर्नु न, बिस्तारै सब बुझिन्छ यो। यो हिन्दीसँग, हिन्दी नेपालीको मिक्स हो।
लगभग 65% हिन्दीसँग मिल्छ यो। एउटा लभ स्टोरी छ त्यहाँ।
ल ल, हाम्रो यहाँ हाम्रो स्पोर्टको हाम्रो साथी हुनुहुन्छ, मलाई बोलाउन आउनुभयो। के मेरो पाला बोलायो? ल ल ल, हामी चाहिँ अब जान्छु म सेटमा, मलाई बोलाउन आउनुभयो उहाँ चाहिँ। हाम्रो सुटिङ हो त्यहाँ हुँदैछ, यहाँ हामी पोखरामा छौँ अहिले। ल हस्, आयो आयो,
thank you सबैलाई हृदयदेखि।
अलिकति देखाइदिन्छु ठाउँ है। यहाँ मेरो पर्स छ होइन, त्यो पर्स वालेट छ। हाम्रै फोन हो, जुरीको फोन हो। यो चाहिँ पोखराको लेक साइडमा छ अहिले, यहाँ चाहिँ सुटिङ हुँदैछ। ल मेरो टर्न। ल ओके ओके, ल अब चाहिँ बाई गर्नुपर्छ। तपाईँहरू पनि एकछिन बोलेर बाई गरिदिनु ल। बाई बाई, ल हस्, बाई बाई,
thank you सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो।
ल thank you, ल बाई बाई।
Thank you, thank you.